पर्सी नेटवर्क हेर्न कै लागी।
मलाई आज यस्तो लागिरहेछ कि यो आर्मीमा पुलिसमा भर्ना खुलेको छ अनि युवाहरू फर्म भरेर जाँच दिन आउनु भएको सबैजना। बहिनीले अलिकति उमेर गएको मान्छेलाई बहिष्कार गरेको जस्तो लाग्यो। सबै यङै यङ मान्छे, भोलिपर्सि देश चलाउने यस्तै अनुहारले देश चलायो भनेदेखि देश पनि राम्रो हुन्छ कि जस्तो लागेको छ। अघि राजेन्द्र भाइले भन्नुभएको थियो, राजेन्द्र भाइले अब दाईहरू देखेपछि बोल्न डर लाग्छ, के बोल्ने भन्नुभएको थियो। मलाई भाइदेखि डर लागिरहेको थियो। एउटा सानो बेलामा एउटा म तपाईँहरू जस्तै उमेर भएको बेलामा एउटा बच्चा थियो, मलाई यो चिया र पाउरोटी खानै मन लाग्दैन भनेको। अनि किन भनेको, पाउरोटी चाहिँ सबै चियाले खाइदिन्छ अरे, चिया जति सबै खाइहाल्यो होइन। र मलाई चाहिँ आज कस्तो भनेदेखि भगौडा विद्यार्थीले जाँच दिन आएको जस्तो भइरहेको छ। किनभनेदेखि मैले यो किताब मेरो हातमा अहिलेभन्दा 20 मिनट अगाडि पऱ्यो विमोचन गर्ने बेलामा। मैले किताब पाएको पनि छैन, देखेको पनि छैन, छोएको भर्खर छोएँ। र किताबको विषयमा भन्नुभन्दा पनि मैले किताब लेखिने मान्छेको विषयमा पनि मैले उहाँलाई देखेका मात्रै भने। यस्तो समारोहहरूमा उहाँ पत्रकारको रूपमा आउनुहुन्थ्यो, मैले उहाँलाई देखेका थिएँ त्यो बेलामा। अनि पछि 2 महिना जति अगाडि चिनेका हुनुभयो, मसँग इन्टरभ्यू लिन आउनुभयो, अनि मैले चिनेँ। तर आज लेखिका आउनुभएछ र लेखिका पनि अघि उमेरको धेरै ठुलो चर्चा भयो, 21 वर्षको उमेरमा उपन्यास लेख्नु भएको भन्ने कुरा भयो। अब प्रेमको कुरा लेखिसकेपछि अब प्रेम पनि परेरै लेख्या होला, परेको रहन्छ भने पनि केटो कस्तो भाग्यमानी, बिहा गर्दाखेरि उपन्यासकारै दाइजो आउने, छोराछोरी फेरि कस्तो भाग्यमानी हुने होला, जन्मिँदाखेरि नै उपन्यासकार आमा। यो बहिनीलाई उमेरको पनि बधाई छ, उपन्यासको पनि बधाई छ। अब तपाईँ पनि अब कुलतमा फस्नुभयो, अब यो लतमा लागिसकेपछि अब तपाईँको बानी बिग्रियो, नलेखिकन निन्द्रै लाग्दैन। अब लेखौँ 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 मात्रै लागिरहन्छ। किताब चल्यो भने झन् अर्को टेन्सन हुन्छ, चलेन भनेदेखि फास्टमा सिद्धिहाल्यो, चल्यो भनेदेखि अलिक किताब सँगसँगै पैसा पनि आउँदो रहेछ। अनि मान्छेले प्रश्न गर्छन् अब तपाईँको अर्को किताब कहिले आउँछ भनेर, अनि त्यसपछि त अनि लेख्न मन लागिहाल्छ। त्यस कारणले तपाईँ पनि अब कुलतमा पर्नुहोस्, लेखिरहनुहोस्, जिन्दगीभरि लेखिरहनुहोस्। आजको यो यत्रो युवाहरू हुनुहुन्छ, उहाँहरू सबैलाई यो किताब पढेर प्रेम गर्ने जागरण मिलोस्, सबैको प्रेम परोस्। र प्रेम भनेको यस्तो चिज हुँदो रहेछ, नपर्दाखेरि त्यसको महत्त्व यति धेरै हुँदो रहेछ, त्यो पाएन भनेदेखि मर्छु, त्यो पाएन भनेदेखि मर्छन् पनि मान्छे, दिनरात त्यसमै तल्लीन हुन्छन्। तर पाइसकेपछि त्यसको महत्त्व अलिकति घट्दो रहेछ। तर जब त्यो पाएको चिज गुम्यो भनेदेखि त्यसपछि फेरि त्यसको महत्त्व थाहा हुन्छ। र म त्यस्तै भएको छु, म पनि त्यत्तिकै पाएन भनेदेखि मर्छु भनेको थिएँ, धाउँथेँ, पछाडि लाग्थेँ, फलो गर्थेँ। जब पाइसकेपछि पाइहाल्यो नि, अब मेरै त हो नि भन्ने भएको थियो। त्यसपछि जब गुमाएँ, त्यसपछि आज त्यसको महत्त्व यति धेरै देख्दैछु म।
र प्रेम भनेको चिज फेरि अर्को पनि हुँदो रहेछ। मैले प्रेम एकजनालाई दिएँ र एकजनालाई दिँदैमा प्रेम सकिँदो पनि रहेछ फेरि, र अर्कोलाई दिने प्रेम फेरि अर्कै प्रेम पलाउँदो रहेछ मनमा। तर जो मान्छेले प्रेम दुवैलाई एकैपल्ट दिन्छ नि, त्यो चाहिँ बेइमानी हो। दुवैलाई प्रेम एकैचोटि एउटै प्रेम दिनु असाध्यै बेइमानी हो। तर परिस्थितिले, समयले कहिलेकाहीँ प्रेम एउटालाई मात्र होइन दुईटालाई पनि दिनुपर्ने जरुरी हुँदो रहेछ। तर मैले मिरालाई दिएको प्रेम आदि गरेर रमिलालाई दिनु परेको छैन। त्यो प्रेम त्यही ठाउँमा छ, त्यो पवित्र प्रेम हो। त्यो प्रेम अब देउता भयो। मैले उसलाई देउताको रूपमा देख्छु। देउता भने यस्तो चिज हुन्छ, यस्तो हामी जहिले पनि उसको प्रार्थना गर्छौँ तर कहिले पनि पाउँदैनौँ। नपाउँदा नपाउँदै पनि नपाउँदै जिन्दगी बित्छ। र प्रेमको बिछोड भयो भनेदेखि, प्रेम गरेको मान्छे धरतीमा भएन भनेदेखि उनी देउता हुँदो रहेछन्। यो किताबको पात्रमा रमिला भन्ने पनि हुँदो रहेछ होइन, मेरो श्रीमती हो। त्यही पात्र नहोला, फेरि तपाईँले कसैलाई कल्पना गरेर लेख्नु भएको होला, फेरि डबल पर्ला मलाई होइन। तर जीवन चलाउनै पर्ने रहेछ। जिन्दगीमा जस्तो जस्तो बाध्यता मान्छेमा उत्पन्न हुन्छ, प्राणीमा उत्पन्न हुन्छ, त्यसपछि पक्कै पनि जिन्दगीलाई फेरि आफूले सोचेको जस्तो हुँदो रहेछ। जिन्दगीले आफ्नो बाटो आफै बनाउँदै बनाउँदै लैजाँदो रहेछ। त्यस कारणले मैले थाहा पाएको प्रेमको कुरा यति नै हो। र यहाँ आज तपाईँहरूले यो समारोहमा यति युवा वर्गले एकजना लेखिका भर्खर 21 वर्षको उमेरमा उहाँले किताब लेख्नुभएको छ। यत्रो ठुलो समर्थन छ, यत्रो ठुलो भोटिङ छ उहाँलाई। तपाईँको जिन्दगीमा सफलतै सफलता मिलोस्। तपाईँ नेपालको मात्र नभइकन अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालीले गर्व गर्न सक्ने एउटा लेखिका बन्नुहोस्। मैले जानेको यो किताबको विषयमा पछि मैले पढ्ने अवसर पाइहाल्छु। आज एउटा किताब दिइहाल्नुहुन्छ होला। किताब पढेर म तपाईँलाई मैले जानेको कुराहरू प्रतिक्रिया म दिने नै छु। तर मैले लेखेको छु, तर म समालोचक, अघि हाम्रो राजेन्द्र भाइले कति राम्रो समालोचना गर्नुभयो, म त्यसरी गर्न जान्दिनँ। मेरो एक किसिमको लेखाइ छ, टेलिफिल्म लेख्दै हास्य व्यङ्ग्य क्षेत्र लेख्दै लेख्दै हुर्केको हामीहरू, मदन दाई म, र मसँग त्यति ठुलो लेख्ने सामर्थ्य छैन, तैपनि नजान्दै नजान्दै पनि मैले केही कुराहरू लेखिराखेको छु। निकट भविष्यमा मैले अघि भने म पनि एडिक्सन भएको छु यो किताब लेख्ने कुरामा। हामीले मदन दाई र मैले कमसेकम 35 वर्षसम्म लेखि नै रह्यौँ, लेखि नै रह्यौँ, टेलिफिल्म लेख्यौँ, हास्य व्यङ्ग्य लेख्यौँ। तर त्यो टेलिफिल्म हास्य व्यङ्ग्य जति लेखे पनि कहिले पनि लेखक हुन पाइँदो रहेछ। हाम्रो टेलिफिल्महरू 15 गते, चिरञ्जीवी, लक्ष्मी, हामीलाई रङ्गमञ्चमा गरेका प्रहसनहरू सबै हामीले नै लेखेका हौँ, तर कलाकार मात्रै भइदो रहेछ। जब एउटा किताब निस्किन्छ तब लेखक हुन पाइँदो रहेछ। लेखकको संसार भिन्दै रहेछ। त्यो लेखकको संसारमा मैले एउटा चिना हराएको मान्छे, मेरो आफ्नो वेदनाको कुराहरू, मैले जिन्दगीमा भोगेका कुराहरू, मेरो बाल्यकालमा मैले जसरी मैले बिताएँ त्यो कुराहरू लेखेर पाठक समक्ष चढाएको थिएँ। तर अब मलाई सबैले चिन्ने भएर हो कि किन हो, त्यो किताब को उल्लेखनीय रूपमा बिक्री भयो र त्यसबाट मलाई सबै कुरामा फाइदा भएको छ। र दर्शक पाठकहरूले जहिले पनि प्रश्न गर्नुहुन्छ तपाईँको अर्को किताब कहिले निस्किन्छ, अर्को किताब कहिले निस्किन्छ भनेर। त्यसैले मैले पनि बाध्य भएर एउटा फेरि अर्को एउटा आत्मकथा होइन, फेरि एउटा मान्छेको दुईवटा आत्मकथा कसरी हुन्छ होइन, एउटा उपन्यास जस्तै लेख्ने जमर्को गरेको छु। प्रेसमा जानु थालेको छ।
फर्सी नेटवर्क हेर्न कै लागी।